नारीले घर चलाउन सक्छ, नारीले अफिस अनि बाहिर स्कुल सबैतिर काम गर्न सक्छ। नारीले चाहे अन्तरिक्षमा झन्डा पनि फहराउन सक्छ। यसै क्रममा हिमालय नेटवर्कको प्रयासमा प्रस्तुत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दूर्गा। अनि आज हामी माझ अतिथि आइसक्नु भएको छ। आज हामी माझ अनुपा राई उपस्थित हुनुहुन्छ र यहाँलाई हिमालय नेटवर्कको यो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
यहाँले छोटोमा आफ्नो संक्षिप्त परिचय राखिदिनु अनुरोध गर्दछु।
हजुर, सर्वप्रथम त तपाईँलाई धन्यवाद अनि हिमालयन नेटवर्कलाई। अब हामी जस्तो हराइ मतलब कसैले नचिनेको मानिसलाई तपाईँहरूले यसरी यस आँगनमा बोलाउनु भयो अनि हामीलाई एउटा प्लेटफर्म, एउटा स्टेज दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। र मेरो नाम अनुपा राई र मेरो म पहिला आमा बाबुको नाम लिन चाहन्छु। मेरो आपा अथवा फादर्स नेम चाहिँ हर्कवीर राई अनि आमा पम्फा माया राई हुनुहुन्छ। आपा स्वर्गीय भनौँ, स्वर्गीय हर्कवीर राई। अनि अहिले चाहिँ म विवाहित योगेश खाती, डाक्टर योगेश खाती, जो खरसाङ कलेजमा
प्राध्यापक हुनुहुन्छ।
प्राध्यापक एसोसिएट प्रोफेसर हुनुहुन्छ, उहाँको पत्नी धर्म निभाइरहेको छु। अनि म अहिले खरसाङको डाउहिल स्कुलमा शिक्षिका छु, नेपाली पढाउँछु। अनि त्यो डाउहिल स्कुल चाहिँ यो आइसिएससी बोर्ड भएकोले त्यहाँ सेकेन्ड ल्याङ्ग्वेज नेपाली चाहिँ म पढाउँछु त्यहाँनिर।
हजुर हजुर। तपाईँ अविवाहित हुँदाको र विवाहित भइसकेपछिको अनुभवहरू साझा गर्नुहोस् न। के कस्ता च्यालेन्जेसहरू, के कस्ता अब्सटेकल्सहरू, त्यसबारेमा अलिकति
हजुर हजुर हजुर। अब विवाहित, अब विवाह हुनुभन्दा अगाडि मेरो चाइल्डहुड भनौँ, म जलढाकामा जन्मेको र जलढाका भनेको एउटा डुवर्सको त पार्ट होइन, एउटा हामी कालिम्पोङ डिस्ट्रिक्ट उयसमै पर्छ र गोरुबथान ब्लकमा पर्छ।
अगाडि।
अनि जलढाका चाहिँ एउटा सानैदेखि यो हाइड्रल प्रोजेक्ट भनिन्छ, त्यहाँबाट विद्युत उत्पादन हुन्छ र त्यहाँबाट त्यहीँ जन्मी हुर्की भएको र त्यहाँकै परिवेशमा एउटा त्यति बेला बेङ्गोली सोसाइटी होइन, त्यो जस्तै हाइड्रल प्रोजेक्टमा त बेङ्गोली उयो हरू मतलब स्टाफहरू हुनुहुन्थ्यो, त्यसले गर्दा बेङ्गोली नेपाली दुवैसँग मिलजुल गर्दै हुर्केको।
स्टाफहरू।
अनि त्यहीँको जलढाका हाई स्कुलमा मैले आफ्नो माध्यमिक परीक्षासम्म त्यहाँबाट दिएको। त्यसपछि फर्दर शिक्षा मेरो यता कालिम्पोङमा प्रणामी बालिका विद्या मन्दिर 12सम्म, त्यहाँदेखि कलेज मैले गरेँ। अनि एमए मैले नर्थ बेङ्गल युनिभर्सिटीबाट, अनि त्यहीँबाट एमए एमफिल बिएड मैले नर्थ बेङ्गल युनिभर्सिटीको अन्डरमै गरेँ। त्यसपछि अब विवाहित भएपछिको एक्सपिरियन्स भन्नाले विवाहित त अब त्यही आफ्टर बिएड सकेर अनि म काम गर्दै गर्दाखेरि उहाँ योगेश खातीसँग मेरो विवाह भएको। र एक्सपिरियन्स भन्नाले अब विवाह हुनुभन्दाको अगाडिको चाइल्डहुड एक्सपिरियन्स।
एकजना छोरी भएर अब कस्तो
हजुर हजुर, एक त
यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन होइन, छोरीले यो गर्नु हुँदैन, बेलुका यति बजेसम्म बाहिर बस्नु हुँदैन भन्ने खालकोहरू के
हजुर, अर्को मेरो के भन्छ फ्यामिली चाहिँ अब प्रायलाई थाहा छ, राईहरूको त्यो बर्न एन्ड ब्रटअप चाहिँ कस्तो हुन्छ भने अलिकति फुका छोडिदिने खालको, अलिकति बाबुआमाले पनि त्यस्तो स्ट्रिक्ट त होइन, तर अलिकति जोसँग फ्रेन्डसिप गर्दा पनि हुने, जोसँग आफ्नो त्यो अलिकति उयो नै हुन्छ।
पोका छोड्दैन,
र घरमा जोसँग त्यो रोकटोक त्यस्तो हुँदैन, तर थिएन।
त्यस्तो रोकटोक थिएन।
तर पनि कतिवटा उयसमा चाहिँ जस्तै राति बास बस्नु जानु होइन, कसैसँग एकदमै त्यो आफू नै भुल्ने गरी आफ्नो फ्रेन्डसिप गर्नु, त्यसबाट चाहिँ रोकिन्थ्यो। जस्तै म सानोमा चाहिँ नाच्नु गाउनु मन पराउने, अनि स्कुलको टाइममा चाहिँ के हुन्थ्यो भने अरू दिदीहरूले चाहिँ जाउँ नाच्नु जाउँ, जस्तै अब ठुल्ठुलो प्रोग्रामहरू केही भयो भने अब नाच्नु साइड हिरोइन जस्तै भए तापनि नाच्नु लान्थ्यो।
रोकिन्थ्यो। हजुर।
तर घरबाट चाहिँ त्यस्तोमा चाहिँ नजानु, अब जानै नदिने रोकटोक चाहिँ त्यति बेला चाहिँ थियो।
ओके,
किनभने बाहिर गयो भने, बाहिर बस्यो भने छोरीहरू बिग्रिन्छ भन्ने त एउटा त्यस्तो चाहिँ थियो।
भन्ने एउटा थियो।
तर अब कससँग साथी गर्ने त्यस्तोहरूमा चाहिँ बाधाहरू भएन।
ए हजुर हजुर। र घरमा हस्बेन्डको अथवा इनलजको कस्तो सहयोग छ तपाईँलाई?
अब मेरो त म अहिले जुन अहिले स्थानमा छु, जहाँ छु, मलाई लाग्छ मेरो हस्बेन्डले गर्दा नै म अहिले यो स्थानमा छु। किनभने एउटा हस्बेन्ड म एमए गर्दै गर्दा हामी दुईजना भेट भयौँ अनि त्यस दिनदेखि नै होइन, डे वानदेखि नै मैले उहाँको सहयोग पाएको छु। अनि विशेष गरी त पढाइको क्षेत्रमा पनि, अनि विशेष गरी करियर, अब अगाडि बढ्नुपर्छ, केही हुनुपर्छ, तिमी केही हुन्छौ। त्यो जुन म एउटा जलढका जस्तो ठाउँमा जन्मेको होइन, अलिकति सायद म फुका हुनु पनि म हेजिटेट गर्थेँ अलिकति उयो, तर होइन तिमी सक्छौ त, तिमी गर्छौ त भन्ने कुरा चाहिँ मैले मेरो हस्बेन्डबाटै सिकेँ।
ओके।
तिमीले गर्छौ, अब म नजानेको कुरा पनि तिमी सक्छौ त हौ भन्ने एउटा फोर्स हुन्छ नि, त्यो गर्दा चाहिँ ला म सक्छु कि भन्ने त्यो कोसिस गर्दा गर्दा नै मैले अब योसम्म मैले पिएससी पास गरेर मैले डाउल स्कुलमा आफ्नो उयो गर्नु सकेँ होइन, पिएससी पास गर्नु सकेँ। सँगसँगै परिवार भनेको चाहिँ कस्तो रहेछ, आफ्नो हस्बेन्डको मात्रै सहयोग भएर सायद हुन्थेन।
हुन्छ।
सँगसँगै मेरो ससुरा स्वर्गीय बलराम खाती अनि स्वर्गीय आमा फिलोमेना मलुम, उहाँहरूको सहयोग यति बेसी। अनि मैले आफ्नो प्यारेन्ट्सलाई पनि सायद मैले प्यारेन्ट्स अब मेरो अब सबैलाई थाहै छ, अब खाती भनेपछि एउटा होइन अब सेड्युल कास्टमा गनिन्छ, त्यस्तोसँग बिहा भएर पनि परिवारले सायद मलाई अलिकति उयो पाएँ होला।
हजुर हजुर।
मैले आफ्टर बिहा चाहिँ मैले अलिकति म टाढिएँ परिवारसँग केही समयको निम्ति, तर त्यति बेला मलाई सहयोग गर्नेहरू चाहिँ उहाँहरू हुनुहुन्थ्यो।
ओके।
यसले गर्दाखेरि म आज जे छु उहाँहरूकै कारणले छु।
अब यहाँ कुरा निक्लिहाल्यो है, तपाईँ एकजना सेड्युल कास्टसित बिहा गर्नुभएछ होइन।
हजुर।
अब अहिले पनि मान्छे हामी धेरै डेभलप गरिसके तापनि अहिले पनि यस्तो छ, गाउँ बस्तीतिर होस् या त हामी आफै बिचमा पनि यस्तो मानसिकता छ, अर्काले गर्यो भनेदेखिको चाहिँ ए होइन अहिले त हामी एकदम अगाडि बढेछौँ, जातपात मान्नु हुँदैन। तर आफ्नै घरको कोही छोरी चेलीको विषयमा त्यो कुरा आयो भने चाहिँ अहिले पनि मन मान्दैन, अहिले पनि त्यो कन्जर्भेटिभनेस छ जस्तो मलाई लाग्छ।
हजुर। छ, हजुर।
र तपाईँ त अब त्यसको भुक्तभोगी होइन, तपाईँ एउटा राई उसमा कम्युनिटीको, अनि तपाईँले त्यसरी लभ म्यारेज गर्नुभयो होइन खाती कम्युनिटीकोसित, त्यस बेला तपाईँलाई के कस्ता अडचनहरू आइपुगे अथवा के कस्ता अनुभवहरू भए त्यसबारेमा बताइदिनुहोस्।
हजुर। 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 अब मैले भोगेको धेरै कुराहरू छ। अनि विशेष गरी त मान्छेले प्रेम गर्दाखेरि न हामीले कलर हेर्छौँ, न जात हेर्छौँ, न सानो ठुलो केही हेर्दैन रहेछौँ। र त्यसरी नै प्रेममा फसिसकेपछि अब मलाई सानोमा मेरो परिवारले मलाई, मैले अघि पनि भनिहालेँ, मेरो फ्रेन्डसिप कोसँग गर्नु कहिले बाधा गरेन। मेरो घर अरूको घरमा सानो बस्दाखेरि होइन चुलामा चाहिँ पस्नु हुँदैन, एउटा बाधा थियो त्यति बेला पनि सोसाइटीमा। तर त्यो समय पनि मेरो परिवार कस्तो थियो भने जो आउँछ हाम्रो किचनमै बसेर पकाएर खाँदा ओर्दा केही पनि फरक पर्थेन। मेरो परिवारले सबलाई ओपनली मेरो किचन समय पनि उहाँहरूलाई स्वागतै थियो होइन। अनि मैले के सोचेँ, मेरो जीवन मैले सानो हुँदाखेरि सोचेँ यहाँ यसमा केही छेकाबारै छैन, मैले त्यो सोचेँ। तर जब प्रेममा अघि उहाँले तपाईँले भन्नुभयो जस्तै नभने तापनि पहिला चाहिँ केही हुँदैन, तर आफ्नो एउटा कन्जर्भेसन त्यो हुन्छ, कन्जर्भेटिभनेस छ, त्यस्तै भयो। अनि म जब प्रेममा फसेपछि म चाहिँ एकजना सेड्युल कास्टसँग चाहिँ प्रेममा छु भन्दाखेरि चाहिँ के भयो, हुँदैन, बिहा चाहिँ हुँदैन। अब त्यहाँनिर फ्रेन्डसिप गर्नु सक्छौ, किचनमा ल्याऊ पकाऊ खाऊ केही छैन, बिहा गर्नु हुँदैन भन्ने चाहिँ मेरो परिवारबाट पनि बाधाहरू आयो। अनि परिवारबाट त म उहाँहरूलाई केही दोष दिन चाहन्न, यो चाहिँ एउटा
सोसाइटी सोसल कन्डिसन हो त्यो।
सोसाइटीको कन्डिसन छ र सोसाइटीले सायद उहाँहरू सोसाइटीसँग डराउनु भयो। अनि त्यस समय उहाँहरूले अब एउटा मलाई नै अब मेरै सेक्युरिटीको लागि तिमीलाई पछि नराम्रो कसैले नभनोस् भनेर होला, तर मैले त्यस समय अब मान्छे जातले मात्रै त उयो हुँदैन रहेछ, मान्छेको लागि मैले क्यारेक्टर उहाँको जस्तै योगेश खाती मेरो हस्बेन्डको, उहाँको बानी बेहोरादेखि लिएर बोली वचन अरूसँगको उहाँको बिहेभियर यो सबै देख्दाखेरि त मैले सायद त्यो गुण राईसँग बिहा गरेको भए नपाउनु पनि थियो होला।
हुँदैन। पनि पाउन सक्छ के ठेका।
त्यस्तै भएर मैले त्यो सोचेर चाहिँ मैले अब अगाडि उयो पारेँ होइन। बाधा त आयो, तर पनि मेरो बाबा आपा कम्ती पढ्नु भए तापनि त्यस समय मलाई एउटा आँट चाहिँ के दिनुभयो, म भागिसकेपछि उहाँले मलाई पछि हामीले बिस्तारै बिस्तारै उहाँले घरमा बोलाउनु भयो होइन, अरू समाजले भुल्दै गएपछि होइन। अनि बोलाउनु भएपछि मलाई आपाले भन्नुभयो एक दिन, हेर नानी, गइसकेपछि एउटा सोसाइटीको एकजना मान्छेले आएर भने, औ तिमीले के अरे छोरीको क्रिया चाहिँ कहिले खुवाउँछौ त्यसरी भने अरे।
अरे वाह, त्यस्तो भने
किनभने मेरै सोसाइटी मैले आँखाले देखेको एउटा बाहुन उयो हुँदाखेरि त्यो सोसाइटीमा क्रिया साँच्चै नै बाउले चिन्डो पारेर त्यो कुशमा त्यो कुशको लास बनाएर त्यो एउटा साउन्ड गर्दै निकालेको मैले देखेको छु।
लास बनाएर
दुनियाँ शिक्षित मान्छेहरू पनि त्यति बेला क्रिया खानु गएको हो नि त, त्यो देखेको।
अरू पनि है।
त्यो देख्दा देख्दा पनि अब मेरो मैले प्रेममा चाहिँ ठुलो कुरा हो।
प्रेम भन्ने चिज अब त्यस्तो हो।
अनि त्यसो गर्दा मेरो बाबाले आपाले भन्दा, तर मैले भने मेरो छोरी मरेको छैन, म क्रिया खुवाउँदिनँ। उहाँ अनपढै हुनुहुन्थ्यो, बेसी पढेको मान्छे त होइन, अनपढ नभन्नु, अब अलि मतलब अल्पशिक्षित भए तापनि उहाँले त्यो स्ट्यान्ड राख्नुभयो मेरो निम्ति।
कम पढेको, अल्पशिक्षित।
अनि त्यो चाहिँ अब म I feel proud होइन मेरो आपाप्रति। उहाँले त्यसो भन्नुभयो, मेरो छोरी मरेको छैन, म क्रिया खुवाउँदिनँ भनेर चाहिँ आपाले चाहिँ त्यो सोसाइटीको एउटा नियमलाई तोड्नु भयो मेरो लागि। अनि त्यसले गर्दाखेरि पनि म अब त्यस्तो लाग्छ। अनि मेरो सोसाइटीमा एकजना दिदी हुनुहुन्थ्यो, हामीले भन्छौँ यहाँनिर जातपात छैन भनेर होइन, आज त मान्दैन भन्छ, तर पनि लास्टमा एकजना दिदी हुनुहुन्थ्यो बिचरा, अब उहाँको नाम त नलिउँ, उहाँ आफै पनि भुक्तभोगी भएर उहाँले जुन पीडा पाउनुभयो, उहाँ आफै सेड्युल कास्ट भएर पनि मेरोमा आएर चाहिँ बिहा गर्नुभन्दा अगाडि आएर भन्नुभएको थियो, ला अनुपा तिमी कसरी ला हेर तिमीलाई त पछि कस्तो घरमा पनि बोलाउँदैन। उहाँले क्लियर गर्नुभएको मलाई क्या कन्सर्न।
कन्सर्न
अनि हेर तिमी ला तिमी त जान्छु उसँग उयो गर्दैछौ, तर हेर तिमीलाई पछि तिम्रो घरमा पनि बोलाउँदैन, तिमीले त्यसो नगर। उहाँले मलाई उयो गर्नुभएको थियो, भन्नुभएको थियो।
भन्नुभयो है।
That means कति भित्रभित्र चाहिँ यो अझै
समाजको मानसिकता कस्तो थिएछ, अझ पनि त्यस्तो थिएछ है।
पनि त्यस्तै छ। अनि तर हजुर
त्यही त। हवस् त दर्शकवृन्द, अब भने पालो भएको छ एउटा छोटो ब्रेकको।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari city centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दूर्गा। र हामी ब्रेक अघि कुरा गर्दै थियौँ तपाईँको प्रेम अनि प्रेम विवाह, त्यससँग समाजको मानसिकताको बारेमा है। अब तपाईँ बाहिर पनि काम गर्नुहुन्छ, तपाईँ एकजना सफल कुशल शिक्षिका है, अनि तपाईँलाई घर बाहिरको र घरको काममा त्यो सन्तुलन कसरी मिलाउनुहुन्छ?
अहिले त जस्तै मेरो घरमा चाहिँ के छ भने अहिले म हस्बेन्ड वाइफ छौँ घरमा। अनि नानी मेरो मैले क्लास 10सम्म चाहिँ हामी नै मैसँग बस्यो, अहिले 11 12 चाहिँ फाल्टो हस्टेल राखेर बस्यौँ। अनि घरमा अब आफूले आफ्नो डेली गर्नुपर्ने कामहरू हुन्छ, त्यसलाई चाहिँ मैले कसरी गर्छु भने आफूले नै आफूले खाना पकाउनु आफै होइन, आफ्नो हस्बेन्डलाई मन परेको कुरा आफूले पकाएर दिनु, त्यो चाहिँ अहिले पनि आफै मेन्टेन गरेको छु। अनि मसँग अहिले एकजना मेरो हेल्पर दिदी पनि हुनुहुन्छ, डेमा आउनुहुन्छ, बेलुका जानुहुन्छ, अनि उहाँले पनि धेरै सहयोग गर्नुहुन्छ। अनि विशेष गरी स्कुल अब मेरो कार्यक्षेत्रको जति पनि प्रोग्रामहरू हुन्छ त्यति बेला मलाई साह्रो परेको बेला चाहिँ म उहाँ हेल्पर दिदीले मलाई, मिना दिदी भन्ने हुनुहुन्छ, उहाँले साह्रै सघाउनुहुन्छ।
ए नानी सानो हुँदा चाहिँ कसरी मिलाउनुहुन्थ्यो नि?
अनि नानी सानो हुँदा दुईजनै अब हामी हस्बेन्ड वाइफ दुवैजना नानीप्रति चाहिँ अब उयो नै थियौँ।
हजुर।
म एक्लैले त केही पनि हुँदैन र उहाँले पनि सघाउनुहुन्छ।
अनि कोही कोही बेला त्यो जुठो भाँडा धोएर पहिलो पहिलो हात लिएर कलेज जाँदाखेरि मलाई त लाज पार्छ हौ तिमीले पनि भन्नुहुन्थ्यो क्या, आज त पहिल्यै भएछ हात त्यो जुठो भाँडा धोएर कोही बेला होइन, उहाँले पनि सघाउनुहुन्छ पहिला।
हजुर हजुर हजुर। अनि छोराले चाहिँ कतिको सघाउँछ नि, छोरामा कतिको त्यो स्वावलम्बीपन हाल्न सक्नु भएको छ?
हजुर हजुर, छोराको चाहिँ अहिले भर्खर भर्खर अब वाइ वाइ चिया बनाउनु अनि चिया पकाएर एटलिस्ट मेरो कलिगहरू आएर म बात गर्दै गर्दा छोरा छ भने छोरा चिया भन्यो भने छोराले ल्याएर दिने सक्ने चाहिँ बनाएको छु।
हजुर। ए, भनेपछि घरको मानिसहरूको पनि तपाईँलाई सहयोग छ है।
सहयोग चाहिँ छ। हजुर
अब बाहिर कामकाजी महिलालाई घरमा पनि अब सहयोग भएन भने त साह्रो नै पर्छ नि त है।
हजुर हजुर
अनि तपाईँ एकजना छोराको आमा है, अनि छोरी छैन है, तर छोरालाई चाहिँ प्यारेन्टिङ तपाईँ शिक्षिका पनि भएकोले गर्दा यो प्रश्न राखेँ मैले, छोरालाई चाहिँ कस्तो प्रकारको प्यारेन्टिङ दिनुपर्ने रहेछ त?
हजुर, छैन।
किनभने अहिले आएर चाहिँ यस्तो प्रश्नहरू उठ्छ नि त कि छोरालाई चाहिँ बेसी अपब्रिङ्गिङमा चाहिँ संस्कार चाहिँ अब छोरालाई दिनुपर्छ छोरीलाई भन्दा पनि बढी। अब कुकिङहरू भन्ने कुरा त स्किल हो, त्यो छोरीले मात्रै सिक्ने होइन, छोराले पनि सिक्नुपर्छ। अनि छोरालाई चाहिँ बढी हामीले संस्कारी बनाउनु पर्छ भन्ने एउटा जुन अहिले नारै भनौँ न है, त्यस्तो छ, त्यसमा चाहिँ तपाईँको के भनाइ छ?
हजुर, एकदमै ठिक हो। हामीले जहिले पनि छोरीलाई चाहिँ के गर्छौँ भने छोरीले छोटो लुगा लगाएकोमा होइन, छोरीले राति घुमेकोमा त्यसमा कमेन्ट गर्छौँ। तर छोरीले छोटो लुगा लगाउँदाखेरि कमेन्ट गर्ने को हुन्छ? छोरा। हामीले छोरालाई पहिला सम्झाउनु पर्यो नि त, नानीले जे पनि लाउनु सक्छ, ऊ कम्फर्टेबल छ भने उसले जे पनि लाएर हिँड्नु सक्छ। जसरी ऊ राति अब कुनै आफ्नो काम लिएर एउटा छोरी बाहिर निक्लिँदैछ भने त्यो हेर्ने त्यो नजर छोराको चाहिँ राम्रो हुनु पर्यो नि त, केटा जातिको नजर राम्रो हुनु पर्यो नि त। म चाहिँ मेरो छोरालाई त्यही भन्छु कि तिमीले आफ्नो कसैलाई नराम्रो नजरले हेर्नुभन्दा अगाडि तिमीले आफ्नो बहिनी दिदीहरू जो कजनहरू छ उनीहरूलाई सोच, अनि आफ्नो आमालाई सोच।
आफ्नै आमा छ नि है।
अनि त्यति बेला चाहिँ कसैले तिमीले जसरी अरूलाई नराम्रो भन्दाखेरि यदि तिम्रो उनीहरूलाई कस्तो लाग्छ त्यही कुरा चाहिँ अरूले तिम्रो आमालाई भन्दा कस्तो लाग्छ त्यो चाहिँ तिमीले एकदम जान्नुपर्छ भन्दाखेरि अब अहिलेसम्म त होइन हामीले सिकाएको उयसमै छ, त्यसरी उसले इज्जतै दिँदैछ नानीले, अब राम्रै गर्दैछ र त्यो हामीले सिकाउनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
ठिकै हो। अनि यो चाहिँ प्रश्न तपाईँलाई अब अझै एउटा मैले प्रश्न तेर्साएँ, तपाईँ जेन्डर इक्वालिटीमाथि कतिको तपाईँ विश्वास गर्नुहुन्छ र अब रेस्पेक्ट चाहिँ नारीलाई रेस्पेक्ट गर्नु या छोरीलाई रेस्पेक्ट गर्नु भन्छ नि, तपाईँ त्यसमा के भन्नु चाहनुहुन्छ? मानवलाई नै रेस्पेक्ट गर्नुपर्ने हो नि त होइन, ह्युमनलाई रेस्पेक्ट गर्नुपर्ने।
हो त्यो चाहिँ
एउटा नारी छ उसलाई चाहिँ रेस्पेक्ट गर्नु, एउटा नर छ उसलाई चाहिँ रेस्पेक्ट नगर्नु, त्यसमा तपाईँको के भनाइ छ?
यो जेन्डर इक्वालिटीको चाहिँ यो मलाई पनि कन्ट्राडिक्टरी लाग्छ। कोही बेला हामी भन्छौँ कि म नारी हो होइन, मैले एकदमै यो पाउनुपर्छ, धेरैवटा कानुन र फेसिलिटिजहरू धेरै दिएको छ, अनि तर त्यसको मिसयुज गर्ने नारीहरू नै छ कतिवटा। अब मेरो गाउँमा कतिवटा यस्तो केसेसहरू सुनेको छु कि अब बुढाले आफै नराम्रो छ, बुढी केटी नराम्रो छ, तर अब केटालाई नराम्रो देखाउनुको लागि चाहिँ केटीले केटालाई नराम्रो नराम्रो दोषहरू लगाएर होइन, त्यसो गर्दाखेरि चाहिँ के हुँदैछ भने पुरुष जाति राम्रै हुँदाखेरि उनीहरूले बिचराहरू के हुँदैछ भने पीडित भइरहेको छ वास्तवमा नै।
उनीहरू पीडित भइरहेछ वास्तवमा।
र हामीले खासमा यो मान्छेले मान्छेलाई गर्नुपर्ने जुन चाहिँ रेस्पेक्ट छ, त्यो चाहे केटा होस् या केटी होस्, हामीले चाहिँ एकअर्कालाई बराबर नै रेस्पेक्ट उयो गर्नुपर्ने हो।
बराबर। तपाईँ अब एकजना कुशल शिक्षिका है, अब हामीले त पुरा सुनेको छौँ है तपाईँको, तपाईँले आफ्नो शिक्षण प्रणालीमा एउटा नौलो प्रयोग गर्नुहुन्छ नि, त्यो दर्शकहरूलाई बताइदिनुहोस् न।
ए हजुर, तपाईँले मात्राको भन्नुभएको होला।
मात्राको। हजुर।
हजुर, मात्राको यो चाहिँ के भयो भने म धेरैजनाले यति साह्रो मन पराउनु भयो। वास्तवमा यो मैले चाहिँ म जब आफ्नो बिएड सकेर मैले जोरथाङमा जोरथाङको सेन्ट फ्रान्सिस स्कुलमा काम गर्दै थिएँ। त्यति बेलैदेखि चाहिँ मैले एउटा, किनभने त्यहाँ पनि मैले सेकेन्ड ल्याङ्ग्वेज चाहिँ पढाउनु पर्थ्यो। अनि नानीहरू चाहिँ के भयो, म चाहिँ ठुलो क्लासदेखि पढाउनु पर्ने 4देखि, अनि सानो क्लासदेखि चाहिँ नानीहरू मात्रा पनि नजानी आउने भयो। अनि कसरी सिकाउँ कसरी सिकाउँ एउटा हुन्छ नि, अनि जे लेख्यो एउटा छटाई लेख्यो भने छटाईको छटाई छटाई हुँदै जाने। अनि उनीहरूलाई के पनि छैन, जस्तै मामा, जस्तै मामा भन्यो भने म छोटाइकर म आकर मामा लेख्ने, अब त्यस्तो भन्ने पनि थियो, मतलब मात्रा नचिने।
मतलब हो, ओके।
अन्त मेरो पालो छोटाइकर चाहिँ यता फर्केको हुन्छ गर्दै चाहिँ मैले चाहिँ ब्ल्याकबोर्डमा यता फर्केर चाहिँ आफै फर्केर क्या यस्तो यस्तो गर्दै गर्नु थालेँ। अनि मैले छोटाइकर बढाइकर पहिला चाहिँ त्यो मात्रै सोचेको थिएँ यो र यस्तो हुन्छ, तर सडनली मलाई रियलाइज भयो यो छोटाउको चाहिँ यता जाँदो रहेछ पुच्छर। अनि मैले सोचेँ यो त साँच्ची नै यता गएको छ होइन, देब्रे त यता गएको छ, अनि बडाउकर फेरि यता झरेको छ। अन्त यसो गर्दा यो हुने रहेछ। मैले आफै त्यो पहिला मैले छोटाइकर र बढाइकरबाट चाहिँ सुरु गरेको, किनभने ब्ल्याकबोर्डमा यस्तो फर्केर यो चाहिँ लेफ्ट ह्यान्ड यो राइट ह्यान्ड जस्तो।
त्यो तपाईँको भिडियो पुरा भाइरल पनि भएको थियो नि।
हजुर, अनि आफ्टर that यो त्यति बेलैदेखि गरेको मैले। तर मैले जब यहाँनिर डाहोइलमा चाहिँ मैले क्लास 4को नानीहरूलाई पढाउँदै थिएँ, अनि त्यति बेला त्यो गराएर चाहिँ सधैँ गराउँछु म, मतलब फर्स्ट अब किनभने 3देखि 4मा चाहिँ मेरो क्लासमा आउँछ।
हजुर हजुर हजुर।
अनि पहिला मात्रा चिनोस् भन्छु म चाहिँ। अनि मात्रा पढाउँदै गर्दाखेरि चाहिँ त्यति बेला पहिलादेखि नै पढाएको त्यसरी, तर सडनली अब यो अहिले त अब यो वाट्सएप यो फेसबुकको समय आयो, अनि मैले चाहिँ त्यो दिन आफ्नो रुमलाई देखाउनु लागि यसो गर्दै नानीहरूलाई मात्रा पढाइसकेर चाहिँ भिडियो गर्नु, खासमा चाहिँ मैले आफ्नो क्लासरुमको, किनभने मैले आफ्टर 14 इयर्स चाहिँ मैले डिमान्ड गरेको क्लास मेरो नेपाली क्लास हुनुपर्छ भनेर चाहिँ मैले, यो त गभर्मेन्ट स्कुल हो, नेपाली क्लास हुनुपर्छ भनेर डिमान्ड गर्दा गर्दा मैले आफ्टर 14 इयर्स मैले आफ्नो नेपाली क्लास आफ्नो रुम पाएको थिएँ।
आफ्नो रुम।
अन्त आफ्नो रुम सजाएपछि चाहिँ मैले यस्तो गर्दै खिचेर चाहिँ नानीहरूलाई मात्र मान्छेले यति मन पराउनु भयो मात्रा पढाएको। अनि त्यहाँदेखि चाहिँ उहाँहरूले माग्नु भयो क्या अझै लामो बनाउनु पर्थ्यो भनेर। सेकेन्ड गर्दाखेरि चाहिँ मेरो 1,53,000 चाहिँ भ्युज भएछ, अनि 1500 to 2000 something चाहिँ सेयर भएछ।
ओके।
अनि त्यो पछि चाहिँ मलाई धेरैजनाले तपाईँ मात्र पढाउने मिस भनेर पनि धेरैजनाले चिनिरहेको छ है।
चिन्छ। हजुर हजुर। त्यो एकदमै राम्रो प्रयोग हो, तपाईँको त्यो इन्भेन्सन हो त्यो।
अनि
र अब शिक्षक शिक्षिका भन्नाले अब यस्तै हुन्छ क्या, ऊ सर्जक पनि हुन्छ, उसले केही न केही निकाल्छ, त्यसरी इन्भेन्ट गर्छ। र त्यो तपाईँ त्यसले गर्दा नै मलाई लाग्छ कि तपाईँ एकजना एकदमै कुशल शिक्षिका हुनुहुन्छ है। र तपाईँले नानीहरूलाई त्यो एउटा नौलो प्रयोग गरेर मात्र त्यसको पछि त त्यो मात्राले गर्दा त्यो नानीहरूले राम्ररी सिक्यो नि होइन।
हजुर, अहिले पनि मेरो नानीहरू त्यसरी नै अब मैले छोटाइको कता हुन्छ भनेर सोचेर भए पनि उसले लेफ्ट ह्यान्ड भनिहाल्छ।
तर कतिपय शिक्षक शिक्षिकाहरू यस्तो छन्, अझ अब यहाँ भन्यो भने विवादित पनि होला है, उनीहरूले यसरी गहिरिएर अचेल सिकाउँदैनन्, जबकि उनीहरूले दोष दिन्छ अहिलेको नानीहरू, अहिलेको विद्यार्थीहरू यस्तो छ, अहिलेको विद्यार्थीहरू टिचरलाई रेस्पेक्ट गर्दैन, अहिलेको विद्यार्थी यस्तो गर्छ भन्छ। तर शिक्षकले पनि इनिसिएटिभ लिनु पर्यो नि त है।
हजुर, त्यही हजुर,
र यस्तो कम्ती नै छ शिक्षकले, अचेल शिक्षकले आफै नै भन्छ क्या, अचेल त ए गयो पढायो उयो गरिदिन्छु, त्यस मतलब रेस्पोन्सिबिलिटी लिनु चाहँदैन।
हजुर
त्यस्तो अवस्थामा पनि तपाईँले जुन एउटा सिकाउने आफू खुदैले पनि सिकेर है, इन्भेन्ट गरेर सोचेर गहिरिएर अनि त्यो चिजलाई गरेर तपाईँले जुन नानीहरूमा एउटा जुन प्रयोग गरेर सिकाउनु भयो, त्यसले गर्दा पछिसम्म पनि त्यो नानीहरूले याद राख्छ।
हजुर
अब तपाईँ त्यसो के मैले पनि तपाईँलाई त्यो देखेर नै म यति प्रभावित भएको थिएँ कि है, म कुनै दिन मैले के गरेँ, म त्यो चाहिँ अनुपा दिदीलाई चाहिँ बोलाउँछु भन्ने सोचेको पनि थिएँ के।
हजुर हजुर
र त्यो एकदमै राम्रो लागेको छ।
Thank you so much.
र त्यो भिडियो दर्शकवृन्दसँग म अपिल गर्न चाहन्छु कि तपाईँ अनुपा राईको उसमा गएर प्रोफाइलमा गएर त्यसलाई धेरभन्दा धेर सेयर गरिदिनुहोस्, हेर्नुहोस् अनि बुझ्नुहोस् कसरी एउटा शिक्षकले अफ ड्युटी पनि काम गरिरहेको हुन्छ, नानीहरूलाई कसरी मैले सिकाउनु, कसरी उनीहरूलाई अझ राम्रो प्रकारले अघि बढाउनु भनेर। र यसको लागि तपाईँलाई एकदमै हार्दिक हार्दिक बधाई छ है।
Thank you so much.
र फेरि पनि पालो भएको छ एउटा छोटो ब्रेकको।
Your beauty, your confidence, your time to shine at Lhasang Unisex Salon.
We believe self-care isn't a luxury.
It's a lifestyle.
From flawless haircuts and stunning hair color to rejuvenating facials,
Nail art, and more, our skilled stylists
and beauty experts are here to make you look and feel your best. Experience personalized care in a space designed for relaxation and transformation.
Don't wait to treat yourself. Call us at 9531635098.
Or visit our salon at Fortune Plaza, Hill Cart Road, Dagapur, Siliguri.
Your glow starts here at Lhasang Unisex Salon, where beauty meets brilliance.
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा। अब आफू स्वयंसित चाहिँ के चाहनुहुन्छ?
म लाइफमा मतलब अहिलेसम्म त खुसी नै छु र खुसी बस्न नै चाहन्छु र सधैँभरि, र अहिले जस्तो छु त्यस्तै बस्न चाहन्छु। म अलिकति जली टाइपको मुड छ मेरो होइन, मतलब अरू सबलाई हँसाउनु चाहन्छु, हँसाइरहन्छु। अहिले म मेरो स्टाफहरू जति पनि मतलब मेरो कलिगहरू हुनुहुन्छ अनि सबैजनाले अब हँसिलो खुसिलो भन्ने नै मलाई देख्न चाहनुहुन्छ। उहाँहरूले पनि भन्नुहुन्छ तपाईँ छैन भने कस्तो सुनसान लाग्यो भने उहाँहरूलाई पनि हँसाइरहन चाहन्छु अनि सबैजनालाई हँसाउन चाहन्छु।
खल्लो हुन्छ। खुसीको परिभाषा चाहिँ के हो नि तपाईँको नजरमा?
खुसी भनेको आफू मात्रै खुसी भएर मन उयो गर्नु होइन, अरूलाई पनि खुसी दिन सकौँ। अर्को कुरा चाहिँ मान्छेले अहिले चाहिँ कस्तो भएको छ भने आफू खुसी अरूलाई खुसी देखेर आफू दुखी हुनेहरू पनि धेरैजना हुन्छ होइन। र त्यसले गर्दाखेरि चाहिँ खुसी भन्ने कुरा चाहिँ अरूलाई देखेर पनि, अरूलाई खुसी देखेर पनि आफू खुसी हुनु पाउनु चाहिँ राम्रो कुरा हो। अरूले गरेको उन्नतिमा आफू खुसी हुनु पाउनु त्यो पनि खुसी हो। अरूले गरेको उन्नतिमा आफू चाहिँ दुखी भएर बस्नु त्यो चाहिँ एउटा म चाहिँ राम्रो लाग्दैन। अनि अरूले मेरो जस्तै मेरो साथी भाइ अथवा मेरो फ्यामिलीको कसैले पनि राम्रो कुरा गर्दैछ भने त्यसमा आफू खुसी हुनु पाउनु त्यो राम्रो, त्यो खुसी चाहिँ राम्रो रहेछ। अनि सायद त्यहाँबाट सिकेर अझै आफू पनि के गर्नु त्यो चाहिँ एउटा खुसी हुनु हो। र जोसुकै चाहिँ मलाई सक्छ जस्तो लाग्दैन। धेरैजना यस्तो छ कि अरूलाई खुसी देखेर दुखी भएर आफ्नो जिन्दगी पनि दुखी बनाउने पनि छ, तर त्यस्तो चाहिँ म हुन चाहन्न। अरूलाई खुसी, आफू पनि खुसी हौँ, अरूलाई पनि खुसी देख्न सकौँ, उनीहरूको खुसी देखेर आफू पनि खुसी हौँ, यो खालको खुसी चाहिँ
मी टाइमको लागि चाहिँ के गर्नुहुन्छ?
मलाई म विशेष गरी त मेरो हस्बेन्ड अलिक सङ्गीतपट्टि हुनुहुन्छ र सङ्गीत प्रेमी हामी दुवैजना। म त्यस्तो गीत गाउनु सक्दिनँ, म त्यस्तो उयो त होइन, तर पनि आफूले आफूलाई खुसी राख्नुको लागि होइन, म आफूले आफूलाई चाहिँ पोजिटिभ राख्नुको लागि चाहिँ हामी यस्तै विकेन्ड्समा होइन गीत गाना बजाएर के के गीतहरू गाएर, अर्को कुरा वरिपरि नै होस्, सानो जग्गा होस्, त्यहाँ पनि यसो घुमघाम गरेर होइन आफूले आफूलाई खुसी राखेर आफ्नो लागि त्यो चाहिँ म बाँच्न चाहन्छु।
तपाईँ गीत पनि लेख्नुहुन्छ है, अलिअलि लेख्नु भएको छ र अझै भविष्यमा अझै लेख्नुहोस् है, अनि त्यो कम्पोज भएर एकदम एल्बमहरू भएर आओस् है।
गीत लेख हजुर मैले हजुर
हाम्रो मेरो तर्फबाट तपाईँलाई शुभकामना छ। अब नारी हुनुको औचित्य चाहिँ के लाग्छ तपाईँलाई?
नारी, अब हामी नारी भएर जन्मिसकेपछि हाम्रो रेस्पोन्सिबिलिटी होइन, हाम्रो धेरै कर्तव्यहरू धेरै नै उयो हुँदो रहेछ र हामीबाटै हामीले सिकाउनु पर्ने सायद पुरुषले भन्दा धेरै हामीले धेरै छ जस्तो लाग्छ परिवारमा पनि होइन। म नारी भएर मलाई हेरेर मेरो परिवार खुसी हुनु दुखी हुनु धेरैवटा त्यस्तो कुराहरू छ। जस्तै नारी भएपछि मैले परिवारलाई कसरी एक बनाएर राख्नु होइन, परिवारमा कसरी खुसी ल्याउनु, समृद्धि ल्याउनु होइन, आफू नै परिवारमा आफू नै झगडालु स्वभावको, आफू नै एकअर्कापट्टि आफ्नो हुन्छ नि परिवारमा त देवर नन्द सबैसँग मिलेर उ गर्नु, उनीहरूलाई एकजुट बनाएर परिवारमा राख्नु चाहिँ एउटा नारीको एउटा ठुलो एउटा कर्तव्य, एउटा औचित्य जस्तो लाग्छ।
सबै हुन्छ। तपाईँ अब आमा पनि हो है, छोरा त अब अहिले क्लास 12 है दियो, एकजना एडोलेसेन्टबाट पनि अलिक को छोरा हो।
क्लास 12 आइसिडिएको रहेछ। हजुर।
अनि अब मेरो प्रश्न चाहिँ के छ भन्दा चाहिँ अब अहिले जुन अहिलेको पिँढी, अहिलेको नानीहरू सोसियल मिडिया, टेक्नोलोजी अनि यो मोबाइलमा एकदमै बेसी आसक्त छ नि, त्यसबारेमा तपाईँले आफ्नो आमा हुनुको कर्तव्य छोरामा कति तपाईँले गर्नु भएको छ र त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब प्रत्येक आमाले आफ्नो छोरा राम्रो होस् होइन, राम्रो गरोस् जिन्दगीमा भनेर नै चाहन्छ अनि उसको लाइफ सक्सेस भएको नै हेर्नु चाहन्छ। तर अब जुन यो एज हुँदो रहेछ, यो एडोलेसेन्सको त्यो जुन एउटा फेज आउँदो रहेछ, त्यति बेला चाहिँ मैले फिल गरेको एकदम अब के भन्छ मामाज बोयहरू पनि अलिकति नटेर्ने, उसको अलिकति बुढा अलिकति माथिबाट राख्नु खोज्ने, आफूले चाहिँ उनीहरूलाई चाहिन्छ प्राइभेसी स्पेस चाहिन्छ होइन।
अलिकति राख्न खोज्ने, अलिक प्राइभेसी मेन्टेन गर्ने, स्पेस चाहिन्छ।
अनि हामीले भन्यो भने बेसी बेसी नै लिइहाल्छ उनीहरूले त्यो कुरालाई होइन।
हजुर।
र यस्तो टाइममा अब आफू पहिला जुन प्रकारले गाली गर्दा कुट्दा पनि हुन्थ्यो, अब अहिले चाहिँ अलिकति आफूले आफूलाई कन्ट्रोल गर्नुपर्ने समय रहेछ। अब उसलाई के भन्नुभन्दा अगाडि अब कसरी घुमाएर चाहिँ त्यो कुरालाई गराउनु त्यो सोच्नु पर्दो रहेछ है। र यो फेजमा म पनि अहिले चल्दैछु। अनि उसलाई त्यही हो सम्झाउँदाखेरि पहिला जस्तो यसो नगर भन्नु बित्तिकै हुन्छ भन्ने थियो जुन यो सानो उमेर हुँदा। अब अहिले चाहिँ त्यसो नगर भन्यो भने चाहिँ किन नगर्ने, किन नगर्नु, यसबाट चाहिँ के बेफाइदा फाइदा उनीहरू त्यस्तो हेर्छ, लजिक खोज्छ।
उनीहरूले लजिक खोज्छ।
त्यसले गर्दाखेरि चाहिँ भन्नु पऱ्यो भने अब घुमाएर कसरी चाहिँ अब उसलाई नबिजाउने प्रकारले भन्नु, त्यही कोसिसहरूमा लागेर पर्दो रहेछ आमा भएपछि। आफूलाई त्यस्तो लाग्थ्यो। अब हामीले मेरो अब नानीहरू अरूहरूलाई भन्दाखेरि चाहिँ अरूले देख्दाखेरि त्यस्तो हुन्छ कि उसले आफ्नो छोरालाई केही भनेन होइन, यस्तो गर्दाखेरि पनि केही भनेन भन्ने खालको सिचुएसन हुन्छ नि कोही बेला। त्यस्तो उसले भुल गरिरहेको छ र पनि केही भनेन, तर नानीले भुल गरेको छ भने पनि त्यसलाई भन्नु कसरी, उसलाई सम्झाउनु कसरी, त्यो तरिका चाहिँ हामीले यो एजमा चाहिँ आफूले नै सोचेर अब बुझाएर भन्नु पर्दो रहेछ।
तरिका।
अब अहिलेको नानीहरूलाई सम्झाउनु बुझाउनु चाहिँ त्यही अलिकति।
तपाईँ एकजना शिक्षिका, तपाईँलाई अब म यस सन्दर्भमा एउटा क्वेसन गरिहालेँ। एउटा कुनै पनि नानी बिग्रिनुमा, बिग्रिनै भन्छ नि त अहिले, बिग्रिनुमा स्कुलको कति हात हुन्छ अनि आमा बाउको अपब्रिङ्गिङको कति हात हुन्छ? किनभने अहिले प्राय पेरेन्ट्सले स्कुललाई दोष दिन्छ। तपाईँ शिक्षिका पनि हो, एकजना पेरेन्ट्स पनि हो, र त्यही कारणले मैले प्रश्न सोधेको।
हजुर हजुर। र यो चाहिँ it depends होइन, प्यारेन्ट टु प्यारेन्ट। जस्तै अब कतिजना प्यारेन्ट्सहरू यस्तो हुनुहुन्छ जस्तै होइन मेरो नानीले जे भुल गरे पनि म्याम तपाईँले कुट्नु सक्नुहुन्छ होइन, तपाईँले सम्झाइदिनु सक्नुहुन्छ, तपाईँ मेरो मैले तपाईँलाई फुल्ली एउटा उयो दिएँ भनेर भन्ने पनि छ। कतिजनाले चाहिँ अलिकति हिर्कायो भने मेरो नानीलाई किन हिर्कायो, मेरो नानीलाई किन उयो गर्यो भन्ने। र यो चाहिँ प्यारेन्ट टु प्यारेन्ट एउटा डिफर गर्दो रहेछ उनीहरूको विचारमा। र स्कुललाई दोष लाउने पनि हुन्छ प्यारेन्टहरू, अनि स्कुलले होइन हाम्रै मेरो नानी त्यस्तो भन्ने पनि छ। तर म अहिले नानीलाई पनि दोष लाउँदिनँ, प्यारेन्ट्सलाई पनि दोष लाउँदिनँ। मलाई चाहिँ के लाग्छ भने अहिलेको जुन यो जेनेरेसन नै छ नि, यो जेनेरेसनलाई नै अब कस्तो खालको भयो भने हामी जुन समयमा जन्मियौँ हुर्क्यौँ त्यो समय र अहिलेको समयमा धेरै डिफ्रेन्स छ। किनभने उनीहरूले जन्मिँदैदेखि उनीहरूले त अहिले सबै मोबाइलसँग एक्सेस भयो होइन, अहिले यो च्याट जिपिटीदेखि लिएर कुनै के पुरै इन्टरनेटसँग उयो भयो नि त। उनीहरूको सोचाइ, नानीहरूको अहिलेको जेनेरेसनको सोचाइ र हाम्रो टाइमको सोचाइ धेरै डिफर छ। र नानी बिग्रिनु अनि नानी सप्रिनुमा यो अब प्यारेन्टको पनि, प्यारेन्टले त जहिले पनि नानी सप्रोसै चाहन्छ नि त। अनि हुनसक्छ हामी कता कतै फेल खान्छौँ होला, कोही बेला मोबाइल बेसी नै दिई पठाउँछौँ होला, यता के हुन्छ। तर अहिलेको जेनेरेसनै यस्तो छ कि आमा बाउको पनि नसुन्ने, टिचरको पनि नसुन्ने, एउटा त्यो जेनेरेसन हामी त्योसँग फेस गरिरहेको छौँ हामी त्यो समस्या।
तर यसमा मेरो अलिकति तपाईँसित मेरो मतभेद छ, किनभने हामी जेनेरेसनलाई दोष दिन्छौँ कि वास्तवमा जेनेरेसनको दोष होइन जस्तो मलाई लाग्छ। किनभने त्यो नानी सानोमा जन्मिँदै त उसले मोबाइल माग्दैन नि त। अहिले त पेरेन्ट्सले आफै खाना खिलाउँदा पनि मोबाइल दिन्छ, अलिकति रुनु खोज्यो भने त्यो त पेरेन्टिङको दोष, पेरेन्टिङको दोष छ।
त्यो मैले अघि भनेँ नि त्यो त हो, त्यसमा फेल, त्यो चाहिँ प्यारेन्टिङ धेरै फेल खाएको छौँ त्यसमा पनि।
जेनेरेसन त त्यही नै हो। अब अहिलेको नानीहरूले त एक्सन टिप्छ नि त, यो नगर त्यो नगर टिप्दैन।
तर
सपोज एउटा पेरेन्टले सिकाउँछ, पेरेन्टले त राम्रै सिकाउँछ, तपाईँले भनिहाल्नु भयो कि झुटा बोल्नु हुँदैन होइन, तर उसले झुटा बोल्नु हुँदैन जुन सिकाउँछ नि, तर पेरेन्ट्स स्वयं झुटा बोल्दैछ, नानीले त्यो टिप्छ, झुटा नबोल भनेको चाहिँ टिप्दैन र एक्सन चाहिँ एडप्ट गर्छ।
बोल्यो भने हो, त्यो चाहिँ हो,
र कहीँ कहीँ तपाईँलाई लाग्दैन कि पेरेन्टले चाहिँ पहिला आफूलाई सुधार, जस्तो महात्मा गान्धीले चिनी खानु छोडेको जस्तो क्या, त्यो चिनीको कथा छ नि, त्यस्तो पेरेन्टले सायद त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ, जब कि यो पिँढीलाई दोष दिनुभन्दा चाहिँ है।
त्यो त्यो धेरै हो दोषै दिएको त होइन, किनभने नानीहरू अब हुनु मैले भने कति हदसम्म हामीले हामी नै फेल खाएको हुन्छौँ।
उम्, उम्,
फर्स्ट अपब्रिङ्गिङमा, फर्स्ट फेजमा सायद हामीले एक्सेस बेसी दिएर फेरि पछि चाहिँ रोक्नु खोज्दाखेरि चाहिँ नानीहरूले सायद त्यसलाई अब एक्सेप्ट गर्नु सक्छ।
उम्, उम्,
पहिला त मलाई एक्सेस गर्यो त्यसमा होइन, फेरि पछाडि रोक्दा त्यस्तो हुन्छ।
उम्, उम्,
तर अब त्यही हो, अब त्यो कतिजनाले त प्यारेन्टहरूले मोबाइल नदिए भए तापनि त्यो नानीहरूले डिमान्ड गर्छ अरूको देखेर होइन, त्यस्तो गर्छ, त्यस्तो धेरैवटा।
उम्, इमोसनल ब्ल्याकमेलिङ गर्छ र त्यस्तो थुप्रै केसहरू छ। र मलाई चाहिँ के लाग्छ भने चाहिँ यो एउटा टिम वर्क हो, पेरेन्ट्सको, स्कुलको, स्कुल अथवा शिक्षक शिक्षिका अनि नानी, तिनजनाको एउटा टिम वर्क भयो भने चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ हामीले एकदम क्लिन राख्न सक्छौँ जस्तो मलाई लाग्छ है। र अब हामी अन्ततिर आइसकेका छौँ है। तपाईँको जीवनमा प्रभाव पार्ने इन्फ्लुएन्सिभ पर्सनालिटी, व्यक्तित्व चाहिँ को हो जसले तपाईँको जीवनलाई एकदम प्रभावित पारेको छ?
म मेरो जीवनलाई प्रभावित पार्ने लाइफमा यस्तो हुँदो रहेछ, जस्तै मैले जति पनि मेरो शिक्षक शिक्षिकाहरूलाई देखेरै होइन उहाँहरूसँग इम्प्रेस भएर, विशेष गरी म त मेरो जलढकामा एकजना गुरुआमा हुनुहुन्थ्यो, अनि हामी सरू गुरुआमा सरू गुरुआमा भन्थ्यो।
उम्, उम्,
म नेपाली शिक्षिका हुनु मेरो इच्छा जाग्नुको चाहिँ उहाँ हुनुहुन्छ।
ए, ओके।
अहिले पनि अब म उहाँलाई नाम लिँदैछु र मलाई उहाँले जुन प्रकारले नेपाली सिकाउनु भयो, अहिले म जुन प्रकारले अब नेपाली सिकाउँछु उहाँको धेरै सायद असर छ मलाई, किनभने उहाँले जुन प्रकारले छन्द सिकाउनु भयो अहिले पनि म त्यो छन्द म मुखस्थ भन्नु सक्छु।
उम्, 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 उम्,
किनभने एउटा टिचरमा हुनुपर्ने गुण चाहिँ के रहेछ उहाँले त्यो गर्नुभयो क्या, हामीलाई जस्तो प्रकारले सिकाउनु भएको थियो त्यो चाहिँ मैले अब हुन त म अहिले यो आइसिएससी भएकोले म छन्दहरू पढाउनु पर्दैन, तर उहाँले मलाई जुन एउटा शिक्षिका हुँदा यस्तो हुनुपर्छ, यस्तो खालको शिक्षिका, उहाँले पछि राष्ट्रिय पुरस्कार पनि पाउनुभयो यो शिक्षिकाको लाइनमा, मतलब टिचिङ उयसमा।
उम्, उम्, टिप्स। ओके। ओके।
अनि उहाँलाई चाहिँ एउटा उहाँसँग इम्प्रेस्ड नै छु।
र उहाँको इन्फ्लुएन्स तपाईँको जीवनमा परेर तपाईँ शिक्षिका आउनुभयो है।
अरू त मेरो हजुर हजुर हजुर
अब भने म तपाईँलाई अब हाम्रो समाजको यस्ता थुप्रै घरमा बसेर काम गर्ने, बाहिर पनि काम गर्ने यस्ता नारीहरू छन् है, या त कोही यस्तो छ जसले बाहिर काम गरेको छैन है, त्यस्ता नारीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ आफू जस्तै नारीहरूलाई?
हजुर। अब नारी भएर जन्मिनु चाहिँ कुनै अभिशाप होइन, उहाँहरूलाई त्यही भन्न चाहन्छु। कतिजनाले सम्झ म त किन छोरी भएर जन्मेँ, किन चाहिँ म केटी भएर जन्मेँ, यो समाजमा त अब केटीलाई उयो छिचोमिचोमै बस्नुपर्ने रहेछ भन्ने एउटा विचार लिएर बढिरहनु भएको कतिजना हुनुहुन्छ, कतिजना त्यस्तो हुनुहुन्न।
जन्मे।
र जो जो छोरी भएर जन्मिसक्नु भएको छ, छोरी अथवा नारी भएर जन्मिनु भनेको हाम्रो लागि चाहिँ खासमा चाहिँ परिवारको लागि चाहिँ एउटा राम्रो एउटा अहोभाग्य सम्झिनुपर्छ। किनभने पुरुष भएर जन्मिनुहोस् या त नारी भएर जन्मियोस्, उसले आफ्नो कर्म ठिक गरेन भने त्यो छोराइ भएर पनि केही फाइदा छैन।
हुँदैन,
आफूले आफ्नो लागि आफू खटेन, आफूले आफूलाई अपडेट राखेन अथवा आफ्नो कर्म चाहिँ राम्रोसँगले गरेन भने चाहे त्यो छोरै होस्, उसको जिन्दगी उसको जीवन मतलब व्यर्थ जस्तो लाग्छ मलाई चाहिँ।
व्यर्थ छ।
तपाईँ नारी भएर जन्मिनु भएको छ, नारी भएर जन्मेर पनि तपाईँले आफूले आफूलाई अगाडि बढाउनुको निम्ति आफूले आफै प्रोत्साहित भएर कुनैबाट होइन, आफूले आफूलाई इन्करेज गरेर अगाडि बढ्नु, के गर्छु भन्ने सोच्नु भयो भने तपाईँ नारी भएर पनि गर्नु सक्नुहुनेछ। अर्को कुरा माया गरौँ एकअर्कालाई, प्रेम गरेर अगाडि बढौँ होइन। नारी भनेको चाहिँ साँच्ची नै लक्ष्मीको प्रतिमूर्ति भएर नै अगाडि बढौँ, एउटा शान्त सुशील सबैलाई माया गर्दै। अनि माया यस्तो कुरा हो जसले चाहिँ जुनै पनि के भन्छ त्यो नराम्रोलाई हटाएर होइन खुसी सफलता ल्याउने चाहिँ एउटा माया, एकअर्कालाई माया गरेको छौँ भने हामीले होइन नारी भएर परिवारमा माया फैलायौँ भने, एकअर्कामा प्रेम गऱ्यौँ भने त्यो परिवार राम्रो भएर जान्छ, अगाडि बढेर जान्छ होइन। तर हामी नै अब के भन्छ कचिङ्कल गर्ने खालको नारी भयौँ भने त्यो परिवार पनि भङ्ग भएर जान्छ होइन। अनि हामीले
भनेपछि एउटा नारीबाट नै चाहिँ एउटा घर पनि सजिन्छ भने एउटा समाजमा पनि है एउटा राम्रो समाज अवश्य राम्रो हुन्छ।
घर एकदमै घर सजिन्छ। हजुर, एउटा घर राम्रो भएपछि समाज अभियसली।
र यो शिक्षिका साथसाथै तपाईँ एकजना गृहिणी, एकजना आमा, अब गीत पनि लेख्नुहुन्छ, गीतकार पनि, सँगसँगै तपाईँ समाजमा सामाजिक कार्य चाहिँ के गर्नुहुन्छ?
सामाजिक कार्यको लागि चाहिँ फ्रेङ्कली भनौँ भने म चाहिँ बाहिर गएर जुनै सोसियल यो एक्टिभिटिजहरूमा भाग लिनु जाँदिनँ, म जस्तै खरसाङमा छु। तर मैले मेरो हस्बेन्डलाई उहाँलाई प्रत्येक प्रोग्राम एकदम स्वतन्त्रता, किनभने उहाँ अनि म दुवैजना एउटै फिल्डको मान्छे, साहित्य लेखनमा पनि दुवैजना होइन, मैले किताब त्यहाँ लेखेको पनि छु।
पूर्ण स्वतन्त्रता। हजुर। हजुर हजुर।
म साहित्य फिल्डमा पनि उहाँसँगै सङ्गीतको दुईजना हामी लेख्छौँ, उहाँले बनाउनुहुन्छ होइन। अनि म जे छु उहाँ पनि त्यही हुनुहुन्छ र उहाँलाई मैले समय चाहिँ साहित्यलाई समाजलाई समय दिनुको लागि चाहिँ उहाँलाई समय दिएको छु।
हस्बेन्डलाई समर्पित गरेर त्यो नै तपाईँको सामाजिक then है। हजुर।
मैले उहाँलाई रोकेर राखेको छुइनँ होइन। उहाँ जहाँ जान चाहनुहुन्छ साहित्यिक प्रोग्रामदेखि लिएर सधैँ उहाँलाई उहाँ जानुहुन्छ, उहाँले जे गर्नुहुन्छ र मै पनि एउटा मेरो रिप्रेजेन्टेटिभ पनि हो उहाँ चाहिँ भनौँ।
त्यो त हामी देखिरहेको छौँ है। भयो,
र सोसाइटीमा मैले अब सोसियल कार्यक्रममा कुनै जानु नसके तापनि उहाँलाई पठाएर अथवा उहाँले पनि जुन गर्नुहुँदैछ हामी बराबरी नै हो। र त्यसै गरेर चाहिँ मैले उहाँलाई जुन फुका छोडेको छु सोसियल उसको लागि, त्यो नै सायद मेरो कन्ट्रिब्युसन हो होइन।
समाजलाई आफ्नो पति दान गरिदिनु भएको छ तपाईँले।
हजुर
हवस् त, आजको हाम्रो यस कार्यक्रममा आइदिनु भयो है। अनि यहाँलाई हामी खाली हात त जान दिँदैनौँ र यो हाम्रो हिमालय नेटवर्कको तर्फबाट यो सानो भेट छ, एउटा भाउचर छ चिनारी नेपाली अटायर सिटी सेन्टरमा छ।
हजुर हजुर
अनि यो लासाङ ब्युटी सलुनबाट तपाईँले आफैलाई प्याम्पर गर्न सक्नुहुन्छ।
हजुर,
र हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हवस् दर्शकवृन्द, यी थिए अनुपा राई, उहाँ डाविल स्कुलकी शिक्षिका, अनि उहाँले एउटा मात्रा चिनाउनुमा एउटा नौलो प्रयोग गरेर हामीलाई सबैलाई लाभान्वित पारेकी छन्।
हजुर,
र यस्तै अझै पनि एपिसोडहरू लिएर हामी हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
धन्यवाद।